आफूलाई परिचित गरेर आफ्नो फराकिलो दायरा नागरिक समाज सँगसँगै सङ्घीय, केन्द्रीय, प्रदेशीय नागरिक समाजले स्थानीयबाट उठेर सङ्घीय सरकारसम्मको संस्कृति तथा पर्यटन मन्त्रालय, स्वास्थ्य शिक्षा सञ्चार मन्त्रालयसँग सम्बद्ध रहेका नागरिक समाजलाई साक्षी राखेर आज यो कार्यक्रम रानी महलको यस ब्याङ्क्वेटमा सजिरहेको छ। सम्पूर्णलाई नमस्कार, सलाम ठोके चैनपुरवासीलाई अनुरोधमा म यहाँ हजुरहरूसँग आज परिचित हुने मौका पाएको छु। मलाई लाग्छ यहाँले पनि मलाई आशीर्वाद अवश्य पनि वर्षाइदिनुहुनेछ र आजको चैनपुर यस चौतारीको रजत महोत्सवको अवसरमा यहाँसँग म परिचित हुने मौका मैले पाएँ। आजको दिनलाई सलाम ठोक्छु। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले दाईलाई हामी शुभकामना व्यक्त गर्दै मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै यस चैनपुर चौतारीको आजको रजत वर्षको समारोहमा प्रमुख आतिथ्यको भूमिका निर्वाह गर्नका लागि हाम्रो निमन्त्रणा स्वीकार गरेर अमूल्य समय दिएर पाउनुभएका श्री दिनेश कुमार थपलियाज्यूलाई मञ्चमा आसन ग्रहण गर्न हार्दिक अपिल गर्न चाहन्छु। उहाँ निर्वाचन आयोगको पूर्व प्रमुख आयुक्त हुनुहुन्छ। दिनेश कुमार थपलियाज्यू समक्ष पनि हार्दिक अभिवादन टक्र्याउँदै यहाँ समक्ष हाम्रो विशेष अतिथि चैनपुर चौतारीका संरक्षक श्री कृष्ण गोपाल श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै कार्यक्रममा समारोहका संयोजक श्री निराकार श्रेष्ठज्यूलाई पनि निराकार दाईलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको हाम्रो चरित्र कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी अमूल्य समय दिएर पाउनुभएकी श्रीमती बीना पौडेल म्याडम, जो संविधान सभाका सदस्य हुनुहुन्छ, उहाँलाई पनि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। र हाम्रो कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नुभएका व्यक्तित्वहरूलाई खादा लगाई सम्मान गरिदिनु हुन म हाम्रो भलिन्टियरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा हाम्रो मञ्चमा आसन ग्रहण गर्नु कार्यक्रमको संयोजक तथा प्लानर निराकार दाईको भिजन एकदमै बृहत रूपमा छ। त्यसैले पनि गर्दा उहाँको बृहत चैनपुर टेबलमा रहेको हजुर धेरै धेरै धन्यवाद। उहाँ चैनपुर समाज सेवा समितिबाट आजको सम्मानित हुने व्यक्तित्व पहिलो रोहरमा सङ्खुवासभा डल्ले भएको र उहाँ सामाजिक अभियन्ता व्यक्तित्व समाजसेवी शोभा श्रेष्ठ। चैनपुर बजार राजै हालेसी बजार, यो गीत हजुरले सुन्नुभएको छ। यो हिरण्य भोजपुरी। सबैभन्दा पहिले हामी भगवानलाई साक्षी राखेर आजको कार्यक्रमको सफलताको कामना व्यक्त गर्दछौँ। राष्ट्रगानको प्रस्तुतिमा हामी उठेर राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको सम्मान, नेपाल आमाप्रतिको गर्व गर्दै यो देशको शान्तिको लागि हामी कामना अर्पण गर्नका लागि सुमेश भाइलाई राष्ट्रगान प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण चैनपुर चौतारीका चैनपुरवासीहरू। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथि दिनेश कुमार थपलियाज्यू, संरक्षक चैनपुर चौतारीका कृष्ण गोपाल श्रेष्ठज्यू, संविधान सभाका सदस्य बिना पौडेलज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र आज सम्मानित हुनेहरू व्यक्तित्व चैनपुर चौतारीका साथीहरू, दर्शक दीर्घामा विराजमान हुनुहुने दाजुभाइ दिदीबहिनी र सम्पूर्ण चैनपुरवासीहरू, ठिक आजभन्दा 25 वर्ष अगाडि मेरै घरमा 6 जनाको सुरु भएको चैनपुर चौतारी आज 25औं वर्ष रजत महोत्सव मनाउन पाउँदा ज्यादै गौरवान्वित भएको महसुस गरेको छु। 25औं वर्ष पार गर्दा सुरुमा हामीले हाम्रा नानीहरू एसएलसी परीक्षा उत्तीर्ण हुँदा सम्मानबाट सुरु गरेको ज्येष्ठ नागरिक सम्मान, चैनपुरका विशिष्ट व्यक्तित्वहरूको सम्मान, सङ्खुवासभाबाट नेपाल सरकारमा उच्च पदमा संवैधानिक अङ्गका प्रमुख लगायत 9 जना सम्मानित सम्मान गरेका थियौँ। त्यस्तै चैनपुर समाजसेवामा समर्पित दैवी प्रकोप कोभिड-19 सङ्खुवासभाबाट आएर पाल्नुभएका परिवारहरूमा राहत वितरण गरेका थियौँ। त्यस्तै चैनपुर पर्यटन प्रवर्धन, होटल तालिम, शिक्षा, सम्पदा, स्कुलका लाइब्रेरी, पुस्तक वितरण आदि सहयोग गर्दै आइरहेका छौँ। म यहाँहरूलाई एउटा चाहिँ मेरो बिन्ती छ, यहाँहरूलाई चैनपुरमा केही हुँदैन भन्नेहरूलाई म चाहिँ चैनपुरमा केही हुन्छ, हुँदैछ र हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। मेरो स्वर्गीय आमा तुमला देवी श्रेष्ठले भनाई स्मरण गर्न चाहन्छु कि एक दिन चैनपुर दार्जिलिङ हुन्छ। हो, आज जताततै बाटोको विकास, बिजुली, पानी, शिक्षा र संचारको सुविधा सम्पन्न एउटा चैनपुर भएको छ। जस्तो विश्वको ठुलो करुवा, मुमिकस स्तम्भ, सिद्धकाली भगवतीको मन्दिरको सौन्दर्यकरण, बुद्ध चैत्यको निर्माण, चैनपुरको ऐतिहासिक स्वस्थानी व्रतकथाको प्रकाशन, सबै गाउँपालिकामा पुग्ने कालोपत्रे सडक र भर्खर मात्र स्थानीय स्थापित ललितपुर महानगरपालिका र चैनपुर नगरपालिका बीचको सम्बन्ध भगिनी सम्बन्ध स्थापना भएका केही उदाहरणीय कार्यहरू हुन्। मुनिकस स्तम्भ, विश्वकै ठुलो करुवा, चैनपुरको ऐतिहासिक स्वस्थानी, चैनपुर र ललितपुर नगरपालिकालाई भगिनी सम्बन्ध स्थापना गर्न मेरो विशेष भूमिका रहेको थियो। भर्खर मात्रै योगमाया विश्वविद्यालय आयुर्वेदिक विश्वविद्यालय सङ्खुवासभाको खातबारीमा स्थापना भएको छ। यसमा हाम्रो चैनपुर प्राज्ञ डाक्टर रमेश ढुङ्गेलज्यू उपकुलपति जस्तो उच्च मोहदामा नियुक्ति हुनुभएकोमा उहाँलाई हार्दिक बधाई। साथै चैनपुरका केही संकायहरूमा पठन पाठनको लागि हाम्रो अनुरोध र साथै पहल गर्नेछौँ। भर्खरै मात्र मैले कोशी प्रदेशका सम्मानित मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई भेट गरी पर्यटन वर्ष मनाउने र समसामयिक कुराहरू पनि भएको, यसमा उहाँको सकारात्मक र सक्दो सहयोग गर्ने कुरामा गर्नुभएको छ। हामीले विगत 6 महिना अगाडि बृहत चैनपुर सम्पदा संरक्षण परिषद संस्था स्थापना गरेका छौँ। यसको पदाधिकारी गुफा पोखरीदेखि सातपारेसम्मका विभिन्न जनजाति समुदाय विशिष्ट व्यक्तित्वहरूको सम्मिलित एउटा संस्था हो। यसको पहल गर्ने भावी उद्देश्य र दिने प्रदेशमा उद्देश्य रणनीति चैनपुरको पहिलो प्राथमिकता चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयको जीर्ण भएको स्कुललाई चाहिँ हामीले पुनर्निर्माणमा पहल गर्नेछौँ। त्यस्तै प्रदेश स्तरीय चाहिँ राष्ट्रिय सभागृहको लाई पनि बनाउन पहल गर्नेछौँ। कृषि हाट बजार व्यवस्था र चैनपुरमा उत्पादन गरेको कृषि उपजहरूलाई चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। चैनपुर सम्बन्धी कफी टेबल बुक है प्रकाश गर्ने, यसको लागि मेरो मित्र कुशकुमार जोशीज्यूबाट सम्पूर्ण आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। उहाँको लागि जोरदार ताली पनि बजाउनु। चैनपुरको सौन्दर्यकरण गर्ने, मेजर पार्टीको पुनर्निर्माण गर्ने जोड दिनेछौँ। त्यस्तै चैनपुरमा भएका सम्पदाको चाहिँ प्रचार प्रसार गर्नेछौँ। चैनपुरमा मनाइने चाडपर्व घिले जात्रा प्रचार प्रसार गरी यसको पनि ब्रान्डिङ गर्नेछौँ। भीमसेन रथ यात्रा सिद्धकाली भगवतीको आँखालाई कुनै एक दिन जात्रा र पर्वको रूपमा हामी मनाउने हाम्रो प्रयास हुनेछ। मैले छुटाउनै नहुने पात्रहरू सङ्खुवासभा जर्नलिस्ट एसोसिएसनका अध्यक्ष शङ्खार खनालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै इमेज च्यानल टेलिभिजनलाई पनि म धन्यवाद। रोजगार मञ्चका उद्धव भट्टराईज्यू र त्यसपछि आएर सङ्खुवासभा जर्नलिस्ट एसोसिएसनका पूर्व अध्यक्ष हेमन्त गौतमज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै उद्घोषकलाई छुटाउने भएन, उहाँलाई पनि म कुसुम बज्राचार्यलाई उहाँको प्रस्तुतिलाई एकदम हार्दिक धन्यवाद दिन्छु। र चैनपुर चौतारीका मेरा पूर्व अध्यक्ष साथीहरू र चैनपुर चौतारीका सदस्य जातिहरूलाई हार्दिक धन्यवाद गर्दै चैनपुरका नगरवासी जो आमा बुबा, दाजुभाइ, दिदीबहिनी जसले ललितपुर प्रमुख चिरीबाबु महर्जन तथा हामीलाई अपार स्वागत सत्कार गरी आतिथ्य प्रदान गरिदिनु भएकोमा म मेरो हृदयदेखिको चैनपुरवासीहरूलाई चाहिँ एकदमै हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अन्तमा धन्यवादको पात्रमा मेरो सानो 3 वर्षको नातिनीबाट म छुटाउन चाहन्न, जसले चाहिँ म चैनपुरमा हुँदाखेरि र मेरो नाति नतिना हवा कता हुनुहुन्छ भन्दाखेरि म चैनपुरमा छु भने, चैनपुर देखाउनुहोस् त त्यसो भए भनेपछि मैले चैनपुरको भिडियो पनि देखाइदिएँ। भनेपछि ओहो राम्रो रहेछ भनेपछि ऊ अमेरिकन टोनमा चैनपुर राम्रो रहेछ। त्यस्तै अन्तमा मेरो गृहलक्ष्मी श्रीमती गायत्री छोराछोरीलाई म सदैव यसरी 25औँ वर्षसम्म सङ्घ संस्थामा लाग्दाखेरि सहयोग गरेकोले मेरो गायत्री हाडा श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु र उसलाई मुरी मुरी धन्यवाद। ल नमस्कार, ज्वजलपा, धन्यवाद।
के प्लानिङ गर्न खोजेको हो, चैनपुर चौतारीलाई कहाँसम्म लाने हो र अब आउने आफ्ना पिँढीहरूलाई चैनपुर चौतारीको प्लानिङ, यहाँको यसको दस्तावेज कसरी हस्तान्तरण गर्ने सोच राख्नुभएको छ त निराकार श्रेष्ठज्यूले भन्ने कुराको सम्पूर्ण जानकारी उहाँको सपना साकार गर्नको लागि भैँसीमा गोष्ठे गर्न त नागरिक समाज नै चाहिन्छ, नातागोता नै चाहिन्छ अनि महिला तथा सम्पूर्ण सज्जनवृन्द नै चाहिन्छ। बिना महिला कोही पनि सफल हुन सक्दैन। यसमा निकै नै साथ दिनुहुने सपना साकार गर्नका लागि आफ्नी अर्धाङ्गिनी गायत्री देवीलाई उहाँले कृतज्ञता प्रदान गर्नुभयो, जसले गर्दा नै आजको यो सपना पुरा हुनको लागि घरबाट नै आशीर्वाद प्राप्त गर्नुभएका निराकार श्रेष्ठज्यूलाई हामी धेरै धेरै धन्यवाद, जोरदार ताली नै दिउँ। किन भन्दा उहाँको सपना अझै बाँकी छ। के भन्दा बृहत चैनपुर सम्पदा परिषदलाई फराकिलो ढङ्गबाट राष्ट्रकै एक पर्यटन तथा धर्म संस्कृतिको जगेर्ना गर्ने, प्रवर्धन, संरक्षण र सम्वर्धन गर्ने संस्थाको रूपमा विकास गरेर चैनपुरलाई एउटा नागरिक समाजको चिनो बनाउने, उहाँको उदाहरण बनाउने सोचलाई सबलताको लागि, सफलताको लागि सिद्धकाली अनि हामी नागरिक समाज र वालेश्वर महादेवको कृपा अवश्य पनि बर्सियोस्। यति भन्दै म यहाँ समक्ष अब सम्मानको क्रमलाई जोड्न चाहन्छु। सम्मान हाम्रा धेरै विज्ञ प्राज्ञ व्यक्तित्वहरू र हाम्रो चैनपुर समाजलाई आफ्नो तर्फबाट श्रम, सिप, समय, तन, मन, धन व्यक्त गरी यस समाजको उत्तरोत्तर प्रगति उन्नतिको कामना व्यक्त गर्ने सम्पूर्णहरूमध्येबाट आजको यस रजत महोत्सवमा चयन हुनुभएका नागरिक समाजलाई हामी सम्मान गर्ने क्रमलाई अगाडि बढाउँदैछौँ। सम्मानको क्रममा अब तयारी भइदिनु हुन volunteer Gayatri madam and Arya बहिनीलाई पनि चैनपुर चौतारी काठमाडौँ यो प्रमाणपत्रमा उल्लेख भएको सम्बोधन भएको शब्दावलीलाई प्रस्तुत गर्न चाहन्छु। चैनपुर चौतारी सम्मान पत्र। वरिष्ठ उद्योगपति तथा व्यवसायी तपाईँ श्री कुश कुमार जोशीज्यूले ऊर्जा क्षेत्रमा नेपालको जुन ऊर्जा क्षेत्रलाई सफलतामय बनाई सफल व्यक्तित्वको परिचय समाजमा दर्शाई आफ्नो पहिचान कायम गर्दै उद्योग तथा वाणिज्य क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको समेत अध्यक्ष भई नेतृत्व सम्हाल्नु भएकोमा चैनपुरको चिनारी र गौरवान्वित हामी नागरिक समाज भएका छौँ। त्यसैले चैनपुरलाई सर्वोपरि मानी चैनपुरको हित र गरिमालाई उच्च राखी प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुर्याउनु भएको यहाँको योगदान भूमिकाको कदर गर्दै मूल्याङ्कन गर्दै चैनपुर चौतारीको यस संस्थाले रजत वर्षको समारोहमा यस पावन अवसरको दिन पारी सम्पूर्ण चैनपुरका नागरिक समाजलाई साक्षी राखी देवी सिद्धिदात्री सिद्धिकाली अनि बालेश्वर महादेवलाई साक्षी राखेर यो सम्मान पत्र यहाँलाई हामी प्रदान गर्न चाहन्छौँ। यसरी चैनपुर चौतारीको उद्देश्य प्राप्तिका लागि चैनपुरको समृद्धता हाम्रो एकबद्धता यो नारालाई चरितार्थ बनाउनका लागि यहाँले आफ्नो तर्फबाट तन मन धनले हामीलाई सहकार्यमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै चैनपुर चौतारीको उद्देश्य प्राप्तिका लागि यहाँको सदैव सद्भाव, सहयोग र मार्गनिर्देशनको अपेक्षासहित यहाँको उत्तरोत्तर प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायुको शुभ यहाँको ताली नै साक्षी हो। यहाँको ताली नै कृतज्ञताको आशीर्वादको ताली नै हो हाम्रो कुशकुमार दाईलाई।
रजत महोत्सवको उपलक्ष्यमा यो चैनपुर चौतारीका सम्पूर्ण पदाधिकारी परिवार, मुख्यतः निराकार श्रेष्ठज्यूप्रति हार्दिक कृतज्ञता दिन चाहन्छु मलाई सम्मान गर्नुभएकोमा। अलिकति मलाई दुःख परेको हुनाले मैले यो खादा लगाउने र त्यो गर्न पाइनँ, तैपनि आजको दिन सम्मान गर्ने भएपछि आउनै पर्छ भनेर म आएको छु। चैनपुर भन्ने बित्तिकै मनबाट त्यसै पनि प्रफुल्ल भइहाल्छ। चैनपुरको माटो, चैनपुरको पानी, चैनपुरको हावा, चैनपुर शब्द सुन्ने बित्तिकै हरेक कुरा आफ्नो त्यहीँ पुगिहालिन्छ। त्यसले गर्दा चैनपुरप्रति धेरै नै नतमस्तक हामी छौँ र चैनपुरमा केही गर्नुपर्छ भन्ने खालको भावना मात्र होइन, हामी काम पनि गरिरहेको छौँ, गर्दै पनि छौँ। किरणजी यहाँ हुनुहुन्छ, किरणजी हामी मिलेर केही काम गर्ने प्रक्रियामा हामी बढिरहेको छौँ। र चैनपुरको सद्भाव, चैनपुरको संस्कृति संस्कार, चैनपुरको परिवारलाई जीवन्त राख्नलाई जुन यो चैनपुर चौतारीले काम गर्नु 25 वर्ष भयो, त्यसको अविरल सेवा गर्नुभएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो घडीमा मैले सङ्खुवासभाका हाम्रा गरिमामय व्यक्तित्व जस निर्वाचन आयोगका पूर्व आयुक्त, प्रमुख आयुक्त, उहाँले सफलतापूर्वक निर्वाचन आफ्नो कार्यकाल पुरा गरेर राम्रोसँग निर्वाचन गरेर कुनै भेदभाव र सफलता हासिल गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ बस्नुभएका सबै पदाधिकारीहरूलाई, चैनपुरका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, अजी काका काकी, दाजुभाइ दिदीबहिनी, साथीभाइ सबैलाई धेरै धेरै धन्यवाद। मलाई अलिक छिटो जानु पऱ्यो भने मैले बोल्न मौका पाएन, पछि कुनै बेलामा राम्रोसँग बोलेर र म फेरि पनि चैनपुर चौतारीलाई यो मलाई सम्मान गर्नुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्मानप्रति म कृतज्ञता छु र मैले कुसुम बहिनीलाई भेट्न पाइनँ। ऊ चाहिँ मेरो इलेक्सन क्याम्पेनमा पनि उसलाई मलाई साथ दिएको थियो, डिभाइड महासभाको अध्यक्ष हुँदाखेरि उसले दिनरात मेरो चाहिँ इन्टरभ्यूहरू पठाइरहन्थ्यो, त्यसले गर्दा म अध्यक्ष भएको हो। त्यसले गर्दा धन्यवाद, धन्यवाद कुसुम बहिनीलाई पनि। र यो सम्मान मेरो लागि एउटा जिम्मेवारी पनि हो र चैनपुरप्रतिको मेरो आस्थाको एउटा प्रमाण पनि हो र यो जिम्मेवारीलाई म सफलतापूर्वक निर्वाह गर्छु भन्ने प्रतिबद्धता साथ कायम गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद कुशकुमार जोशी दाईलाई। उहाँले चैनपुरको चौतारीले यो प्रदान गरेको प्रमाणपत्र, सम्मानपत्र एउटा जिम्मेवारीको बोध भएको महसुस व्यक्त गरिसक्नु भएको छ।
हैँसेमा होस्टे गर्नका लागि तन मन वचन कर्मले सहयोग गर्छु भन्ने सम्बोधन उहाँले आफ्नो यस मन्तव्यमा व्यक्त गर्नुभयो। अवश्य पनि बृहत धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र माध्यमबाट पहिचान बनाई आफ्नो तर्फबाट चैनपुरको क्षेत्रलाई गौरवान्वित बनाई साहित्य सृजना साधनामा उल्लेखनीय प्रशंसनीय आफ्नो नाम काम बनाई यहाँले कविता साहित्यको माध्यमबाट चैनपुरको पहिचान दिलाउनु भएकोमा योगदानको भूमिकाको निर्वाह गर्दै मूल्याङ्कन गर्दै यस चैनपुर चौतारीको रजत वर्षको समारोहमा यो सम्मान पत्र प्रदान गरिएको छ। नेपाली वाङ्मय क्षेत्रमा सर्जक स्रष्टाको उच्च पद हासिल गर्दै समाजमा निरन्तरता कायम राख्नका लागि यहाँलाई हामी हार्दिक मङ्गलमय कामना व्यक्त गर्दै आगामी दिनमा चैनपुर चौतारीको उद्देश्य प्राप्तिका लागि सदैव सद्भाव, विश्वास र सहयोग मार्गनिर्देशनको अपेक्षा गर्दै यो प्रमाणपत्र सम्मानपत्रबाट यहाँलाई हस्तान्तरण गरी जीवनको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छौँ। भएका व्यक्तित्व श्री अर्जुन चैनपुरे श्रेष्ठजी, उहाँले नेपाली कला सङ्गीतमा आफ्नो समर्पण भावले वाद्यवादनलाई एकैसाथ बजाई पहिचान बनाउनु भएकोमा उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गर्न थालिएको हो। उहाँको पहिचान गौरवको योगदानको भूमिकाको लागि यो मूल्याङ्कन सर्वोपरि छ, स्वर्णिम छ। आजको चैनपुर चौतारीको रजत महोत्सवमा हाम्रो उद्देश्यका लागि उहाँलाई हामी सम्मान गर्दैछौँ। सदैव अर्जुन चैनपुरे श्रेष्ठ दाईलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
त्यसमा पनि सङ्गीत र कलाको धनी चाहिँ हाम्रो चैनपुर बजार हो क्या। र पहिला पहिला त्यहाँ हरेक जात्रा मात्रामा कार्यक्रम हुँदाखेरि चैनपुरको शिरदेखि पुच्छरसम्म त्यत्तिकै मान्छेहरू हुन्थे र त्यहाँनिर त्यो कार्यक्रम हेर्दाखेरि मलाई सानोमा गौरव लाग्थ्यो क्या। र अर्को कुरो के छ भनेदेखि हिजो चैनपुरलाई चिनाउने चाहिँ को हो भनेदेखि चैनपुर ब्रासबाट चिनाउने चाहिँ अब मेरो आदरणीय काका गङ्गा शाक्य पनि हुनुहुन्छ। अनि अर्को कुरो विश्वलाई चैनपुर चिनाउने मैले चाहिँ मादल मात्र होइन कि नेपालको धेरै किसिमको बाजा बजाउने पहिलो व्यक्ति म हुँ। र मलाई हरेकले चैनपुरे भनेको जात के हो भनेर भने।
हामी आजको यस भव्य समारोहमा सम्बोधन गर्दै अर्जुन चैनपुरे दाईले भने जस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चैनपुरको एउटा नामको चिनो चिनारी उदाहरण सदैव विश्वासिलो बनिरहोस्। चैनपुरको नागरिक समाज सधैँ आफ्नो पहिचान र नैतिकवान र इमान्दारिता र शिक्षा, स्वास्थ्य, सञ्चार र क्षेत्रमा विज्ञ प्राज्ञ भएर नागरिक समाज चिनारी बनिरहोस्। सम्पूर्ण दस्तावेजहरूमा रातो पट्टा, सरकारीका रातो पट्टाहरूमा नाम चयन भइ नै रहोस्, यही भन्ने आह्वान गर्दै चैनपुरका प्राज्ञ विज्ञहरूलाई सम्मान गर्ने क्रममा सञ्चार क्षेत्रको पालो आएको छ र सञ्चार क्षेत्रमा विगत 50 वर्ष अघिदेखि आफ्नो तर्फबाट शिक्षा सेवापछि सञ्चार क्षेत्रको यात्रा गर्ने त्यस्ता होनहार गौरवान्वित गर्ने व्यक्तित्व चैनपुरको सुपुत्र हुनुहुन्छ श्री केदार शाक्यज्यू। केदार शाक्यज्यूले शिक्षा सेवामा चैनपुरबाट उहाँले जुन अध्ययन सरस्वती माध्यमिक विद्यालयबाट अध्ययन गरेर उहाँले धरानको स्कुलबाट एसएलसी दिएपछि धरानकै स्कुलहरूमा जुन शिक्षा सेवक बनेर उहाँले आफ्नो जीविकोपार्जन गर्दै काठमाडौँमा उच्च अध्ययनका क्रममा आउने क्रममा उहाँले उच्च शिक्षा हासिल गर्दै गोरखापत्र संस्थानको त्यहाँको कर्मचारी बनेर साहित्य विधाको सम्पादकको पदसम्म पुगेर उहाँले निवृत्त हुनुभएको थियो र साहित्यको लेख रचना तथा स्रष्टा र सर्जकहरूलाई सम्मान गर्ने, कलम चलाउने, उहाँहरूको व्यक्तित्व चिनारीलाई सम्प्रेषण गर्ने उहाँले जुन एउटा अमूल्य समय जीवन पर्यन्त दिनुभएको थियो र गोरखापत्र संस्थानबाट उहाँले आफ्नो राजीनामा दिएपछि उहाँले लुम्बिनी विश्वविद्यालयको पहिलो रजिस्ट्रारको रूपमा पद हासिल गरेर जिम्मेवारी वहन गर्दै आफ्नो तर्फबाट भने साहित्य र स्रष्टा र सर्जकहरूको सेवा गर्ने अवसरलाई भने उहाँले कलम चलाउन अझै पनि छोड्नु भएको छैन। उहाँको यो सम्मानपत्र प्राप्त गर्नका लागि श्री रविन्द्र, उहाँको भान्जा रविन्द्र शाक्यज्यूले फुलमाला लगाइसक्नु भएको छ। सम्पूर्ण नागरिक समाजलाई आफ्नो उपस्थिति देखाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी विश्वविद्यालयको रजिस्ट्रार हुने क्रममा मात्र नभएर उहाँले बौद्ध स्तूपा तथा भजनकी गायिका, ज्ञानमाला भजनकी गायिका रमना श्रेष्ठज्यूलाई पनि यो ज्ञानमाला भजनको जुन जीवनीमा ल्याउनका लागि ठुलो अग्रणी भूमिका निर्वाह गर्ने, गुरुको चाहिँ भूमिका निर्वाह गर्ने केदार शाक्यज्यूको यो भूमिकाले उहाँको यो पहिचान निकै नै अब्बल रहेको छ। उहाँको यो प्रमाणपत्रलाई म दाइलाई यहाँ भिडियोबाट प्रत्यक्ष देखाइरहेको छु, लाइभबाट दाइले हेरिरहनु भएको छ। चैनपुर चौतारी काठमाडौँ समान सम्मान पत्र तपाईँ श्री केदार शाक्यज्यूले लामो समयदेखि सञ्चार क्षेत्रको नेपालको अग्रणी संस्था गोरखापत्र संस्थानमा आफ्नो जिम्मेवारी वहन गर्दै लुम्बिनी विश्वविद्यालयको प्रथम रजिस्ट्रारको जस्तो गरिमामय पदमा आफ्नो योगदान दिई भूमिका निर्वाह गरी नेपालको बौद्ध तथा सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर योगदान पुर्याउँदै सञ्चार, शिक्षा, बौद्ध दर्शन र संस्कृति तथा सामाजिक क्षेत्रमा यहाँले उल्लेखनीय भूमिका निर्वाह गरेको कुरामा गौरवान्वित हुँदै चैनपुर चौतारीको यस योगदानको भूमिकाको कल्याण र मूल्याङ्कन गर्दै चैनपुर चौतारीको रजत वर्षको समारोहमा यहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिएको छ। चैनपुर चौतारीको उद्देश्य प्राप्तिका लागि यहाँको सदैव विश्वास, सदैव सहयोग र मार्गनिर्देशनको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति उन्नतिको कामना व्यक्त गर्दै सुखद जीवनको कामना सहित यो सम्मान पत्रबाट आज विभूषित गरिन्छ यहाँलाई। दाइलाई हामीले यो सम्मान पत्र रविन्द्र शाक्यज्यूलाई हस्तान्तरण गर्दैछौँ र उहाँले हामीलाई च्याट मार्फत पनि मङ्गलमय शुभकामना रजत महोत्सवको र संयोजक निराकार श्रेष्ठज्यू, अध्यक्ष उत्तम श्रेष्ठज्यू सहित सम्पूर्ण चैनपुर चौतारीका व्यवस्थापन तथा कार्य समितिका शुभेच्छुक सल्लाहकार सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना अमेरिका ह्युस्टन सिटीबाट दिनुभएको छ। र दाइलाई पनि धेरै धेरै बधाई, केदार शाक्यज्यूलाई धेरै बधाई। र अब हामी अर्को सम्मानपत्र पूर्व अध्यक्ष चैनपुर चौतारीका श्री अनुप कुमार श्रेष्ठज्यू आज उपस्थित हुनुहुन्न, उहाँको यो प्रमाणपत्र हामी हस्तान्तरण गर्दैछौँ। यो निराकार दाईलाई हस्तान्तरण गरिदिन हुन हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई सम्पूर्ण सम्मानित हुने व्यक्तित्वहरूलाई। अब हामी संस्थागत रूपमा धेरै आफ्नो सपना अनि आफ्नो विपनालाई साकार बनाई विभिन्न आगामी दिनको योजनाहरूलाई प्लानरको रूपमा विकास गर्दै संयोजकको रूपमा उहाँले चाहिँ विदेशी शिक्षा हासिल गरी स्वदेशको भूमिलाई नै अब्बल बनाई जीवन पर्यन्त सेवा गर्ने सोच र सपनासहित चैनपुर चौतारीको यो प्लानिङलाई आज रजत महोत्सवमा परिणत गर्ने गर्दैछौँ। नागरिक समाजलाई साक्षी राखेर आजको कार्यक्रमका प्रमुख अतिथि श्री दिनेश कुमार थपलियाज्यूको हातबाट श्री निराकार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा हामी सम्मान गर्दैछौँ। हामी सम्पूर्ण त्यहाँका नागरिक चैनपुरेवासीहरूको बिचमा हामी सम्मान स्वरूप मायाको चिन्हको रूपमा हस्तान्तरण गर्नु पाउँदा धेरै नै खुसी लाग्दछ। चैनपुर चौतारीको आजको रजत महोत्सवमा सम्मानित हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हामी हार्दिक बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दै चैनपुर चौतारीको मङ्गलमय कामना व्यक्त गर्न चाहन्छौँ। भगवानलाई साक्षी राखेर आजको यो चाहिँ चैनपुर चौतारीको रजत वर्षको महोत्सव भव्य समारोहको बिचमा सम्पन्न भइरहेको छ र यहाँले आफ्नो अमूल्य समय दिएर पाल्नुभएकोमा पनि सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको कविता वाचनको क्रमलाई हामी अघि बढाउन चाहन्छौँ। श्री दिलीप सिंह श्रेष्ठज्यू कवि तथा साहित्यकारको कविता यहाँ समक्ष छोटो मिठो रूपमा प्रस्तुत हुँदैछ। श्री दिलीप कुमारज्यूलाई म मञ्चमा आह्वान गर्न चाहन्छु।
एउटा रहरको घर बनाउन बाँकी नै रह्यो, जहाँ हृदयको खुसीले बास पाओस् भन्थे र सुखद सपनाहरूले सिरानी लाओस् भन्थे। जुन घरमा बा आमाको लागि न्यानो बिस्तारा लागोस् भन्थे, मन पराएको मिठो भान्सा पाकोस् भन्थे, मन पराउने भान्सा पाकोस् भन्थे। र त्यो घरको एउटा सानो कुनामा एउटा फुलबारी बन्थ्यो र त्यो घरको एउटा सानो फुलबारीसँग तिनै बा आमाका मुस्कान खुलोस् भन्थे र त्यो घरको एउटा सानो फुलबारीमा तिनै बा आमाको मुस्कान खुलोस् भन्थे, जुन फुलको मुस्कानसँगै जिन्दगीभरको थकान भुलोस् भन्थे। बादलको तस्बिर जस्तै हुन्छ आफ्नो मान्छे, बादलको तस्बिर जस्तै हुन्छ आफ्नो मान्छे, छिनको छिनमा आकृति बदलिरहन्छ, छिनको छिनमा आकृति बदलिरहन्छ। मौका पर्दा है प्लिज त्यस्तो भयो, म क्षमा माग्छु र यो कवितालाई म फेरि पूर्ण गर्न खोज्छु। बादलको तस्बिर जस्तै हुन्छ आफ्नो मान्छे, छिनको छिनमा आकृति बदलिरहन्छ। कोहीको आँसु झार्ने पनि आफ्नै मान्छे हुन्छ, तर हृदयको आँसु झार्ने पनि आफ्नै मान्छे हुन्छ, हृदयको आँसु झार्ने पनि आफ्नै मान्छे हुन्छ। अब म अन्तिम कविता भन्छु, यसले आधी मिनटसम्म लिन्छ, तपाईँले आधी मिनटपछि समय मलाई दिनुहोला। के यो यसलाई पनि मैले एउटा मौकाको रूपमा प्रयोग गरेँ, यसलाई अन्यथा नमान्नुहोला। यो मेरो कविताको शीर्षक चाहिँ जहाँ तिम्रो पाइला हुन्छ। यो आफ्नो मान्छे, त्यसमध्ये पनि सबैभन्दा आफ्नो मान्छेप्रति समर्पित यो कविता, जहाँ तिम्रो पाइला हुन्छ। म त कथा मात्र हुँ, म त कथा मात्र हुँ, कविता लेख्ने तिम्रै कलम हुन्छ। म त कथा मात्र हुँ, कविता लेख्ने तिम्रै कलम हुन्छ। म त कथा मात्र हुँ, कविता लेख्ने तिम्रै कलम हुन्छ। हरेक चोट निको गर्ने मनको मलम तिम्रै हुन्छ। मेरो त जिन्दगी भन्नु मात्रै हो, तिम्रो ढुकढुकी हुँदा मात्रै मेरो पनि ढुकढुकी हुन्छ। यो ब्रह्माण्डको कसम प्रिय, यो ब्रह्माण्डको कसम प्रिय, तिम्रो पाइला जहाँ पर्छ त्यहाँ कि त फुल नै हुन्छ कि त मेरो हृदय हुन्छ, कि त फुल नै हुन्छ कि त मेरो हृदय हुन्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। हाम्रो कविता वाचनको प्रस्तुति प्रस्तुत गर्नुहुने, कविता वाचनको प्रस्तुति प्रस्तुत गर्नुहुने आजको कार्यक्रममा दिलीप सिंह श्रेष्ठज्यू।
चैनपुर चौतारी काठमाडौँको रजत जयन्ती समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त माननीय दिनेश थपलियाज्यू, माननीय संविधान सभाका सदस्य बिना पौडेलज्यू, मेरागरज्यू, चैनपुर चौतारीका साथीहरू र यस समारोहमा उपस्थित हुनुभएका मेरा मान्यवरहरू, दाजुभाइ दिदीबहिनीहरू र सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र म चैनपुर समाजसेवा समिति काठमाडौँको अध्यक्ष पनि भएको नाताले त्यसको तर्फबाट पनि संस्थागत रूपले हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँले यस समारोहमा जुन ढङ्गले मलाई सम्मान प्रदान गर्नुभयो र त्यसको निमित्त म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र त्यसले जुन ढङ्गले मलाई एउटा उत्प्रेरित गरेको छ अथवा चैनपुर विकासको सन्दर्भमा निरन्तर काम गरिरहने जुन खालको चाहिँ प्रेरणा प्राप्त भएको छ, यसको निमित्त पनि म एकदम अनुग्रहित छु। हामी यहाँ अहिले चैनपुरवासीहरू छौँ र चैनपुरका कुराहरू गर्दाखेरि सबैलाई एउटा रोमाञ्चित हुने खालका कुराहरू सबैबाट अभिव्यक्त भइसकेका छन् र हामी जुन ढङ्गले प्राकृतिक रूपले जुन ढङ्गको हाम्रो सौन्दर्यता छ, जुन ढङ्गको यसको पौराणिक ऐतिहासिक पृष्ठभूमिहरू छन्, जुन ढङ्गले हाम्रो एउटा भौगोलिक विरासत छ, तर त्यतिको बावजुद पनि हाम्रो जुन खालको अहिलेको अवस्थाहरू छन्, अहिले विकासका गतिहरू छन्, अहिले जुन ढङ्गको आर्थिक क्रियाकलापहरू छन् र जुन अवस्थाहरू छ त्यो सुखद छैन। त्यसमा जुन ढङ्गले अरू ठाउँहरू विकास भइरहेको छ, जुन ढङ्गले गइरहेको छ, हामी त्यत्रा राम्रा चिजहरू हुँदाहुँदै पनि हामीले यसलाई गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले सर्वप्रथम त मलाई लाग्छ यस्ता खालको हाम्रो चैनपुरका फोरमहरूमा यी विषयहरूमा चिन्तन मनन गर्ने र अगाडि बढ्ने कुरामा हामीहरूले सोच्न छलफल गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। हामी चैनपुरमा अहिले काठमाडौँमा आइरहँदाखेरि पनि एउटा कुरामा हामी असाध्यै धनी छौँ। चैनपुरको नाममा मात्रै हामीसँग 7वटा 8वटा संस्थाहरू छन्। हामी 7जना 8जना अध्यक्षहरू छौँ र विभिन्न कुराहरू छन्। त्यसले गर्दा त्यो बारेमा हामी एकदमै धनी पनि छौँ। तर यस बारेमा हामीले के छ भन्दाखेरि त्यसको परिणामको हिसाबले हामीले के गरिरहेको छौँ भन्ने खालको कुरो हेऱ्यौँ भने फेरि मलाई लाग्छ अलिक गरिब नै छौँ। यसो भएको हुनाले यसमा पनि हामीले चिन्तन मनन र विश्लेषण गर्नुपर्ने जरुरत हुन्छ जस्तो लाग्छ। जुन बेलामा हाम्रो चैनपुर 2022 सालमा जुन बेलामा सदरमुकाम चैनपुरबाट खाँदबारी गयो, त्यस पछाडिबाट हामीलाई धेरै खालका प्रशासनिक कुराहरू अथवा विभिन्न खालका बजार र विभिन्न खालका आर्थिक क्रियाकलापमा समस्या पर्यो। त्यसलाई अहिले एउटा चाहिँ के छ भने नयाँ ढङ्गले फेरि पनि नयाँ सङ्घीयता संरचना अनुसार जुन ढङ्गको एउटा केन्द्रहरू बनेको छ र चैनपुर एउटा केन्द्र बनेको छ, त्यसले एउटा चाहिँ के छ भने हामीलाई आशाको किरणहरू देखाएको छ र यो बेलामा हामीले यसलाई उपयोग गर्न सक्नुपर्छ र यसको अगाडि बढ्न सकियो भने फेरि पनि चैनपुरलाई पुनर्जीवित गर्न सकिन्छ, पुनर्रिभाइभ गर्न सकिन्छ। यसको निमित्त मलाई लाग्छ दुईवटा कुराहरू गर्न आवश्यक छ। एउटा कुराहरू हामीले चैनपुर राम्रो छ, चैनपुर ठिक छ भनेर मात्र हुँदैन। यदि राम्रो छ र ठिक छ भने तपाईँ हाम्रो लगानीको केही प्रतिशत चैनपुरमा लानै पर्छ, चैनपुरमा जानै पर्छ। नत्र भएदेखि हामीले यो कुराहरू के छ भन्दाखेरि खालि एउटा ओठे भक्ति र अथवा विभिन्न खालका कुराहरू मात्र हुन सक्छ। त्यसले गर्दा म सबैलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँ हामीहरू जो छौँ र मलाई लाग्छ हामी विभिन्न ठाउँमा हामीहरू लगानी गरिरहेकै मानिसहरू छौँ, देखिरहेका छौँ र नेसनल रूपमा, राष्ट्रिय रूपमा, राष्ट्रिय पुँजीपतिको रूपमा, राष्ट्रिय ढङ्गले त्यो ढङ्गको प्रतिष्ठाहरू भएका व्यक्तित्वहरू हामी छौँ। तर हामीले केही अंशहरू चाहिँ के छ भने चैनपुरको लागि हामीले लगानी गर्न सक्यौँ भने, त्यहाँबाट थोरै भए प्रतिफलहरू लिन सक्यौँ भनेदेखि मात्रै ठोस सन्दर्भमा के हुन्छ भने चैनपुरको विकास र चैनपुरको परिवर्तन सम्भव छ। एउटा कुरा यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। त्यसो हुनाले अर्को कुराहरू यदि हामी लगानी गर्न सक्दैनौँ भनेदेखि पनि तपाईँ हाम्रा बा आमाको नाममा, बाबुबाजेको नाममा, छोराछोरीको नाममा विभिन्न खालका सामाजिक कामहरू हामीले वर्षमा एकपटक वा एक दशकमा एकपटक एउटा मात्रै काम गर्न सकियो भने पनि धेरै चिजहरू बनाउन सकिन्छ। त्यो ढङ्गले पनि हामीले के छ भने कामहरू गर्न जरुरी छ। यदि त्यसो गर्न सकिएन भने फेरि पनि एउटा रमाइलो गफको एउटा मेलो मात्रै बन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अब थोरै कुराहरू के भन्न चाहन्छु भनेदेखि जस्तो हामीले हाम्रो चैनपुर समाज सेवा समिति छ भन्ने अर्को संस्था छ, त्यो संस्थाले हामीले के गर्यौँ भने चैनपुरमा दुईवटा कामहरू हामीले गऱ्यौँ। एउटा कामहरू हामीले चैनपुरको टुँडिखेल तारेगौडामा हामीले एउटा चाहिँ राधाकृष्णको मन्दिर निर्माण गरेका छौँ 52 लाख रुपियाँमा। अर्को कुरो हामीले चैनपुरको स्कुललाई छात्रवृत्ति र पुस्तकालय बनाइदिएका छौँ। अब हामी स्वयंले पनि, मैले पनि मेरो आमाको नाममा हाम्रो परिवारले दिलकुमारी स्मृति सभाभवन र माथिल्लो हाई स्कुलमा जङ्गलमुनि स्मृति सभा कक्ष हामीले बनाएका छौँ। यसो गर्दा हामीले सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म फेरि पनि सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
समारोहका संयोजकज्यू, चैनपुर चौतारीका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित आजका प्रमुख अतिथिज्यू, सानो मिस्टेक भयो, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने दर्जा अनुसारका, यहाँ मैले मान्ने गरेको भाउजू भन्नुहुन्छ, त्यो बनाउने योगदान सङ्खुवा सभाको छ। र म त्यो सङ्खुवा सभामी मेरो सम्पूर्ण माइमेजनहरू, मेरो साथीहरू र मेरो भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यहाँ आज बोल्ने मनस्थितिमा थिइनँ, तर पनि मलाई एउटा सानो कुरो, यहाँका थुप्रै बुद्धिजीवीहरू, यहाँ थुप्रै लगनशील व्यक्तित्वहरू हुनुहुन्छ र मैले के एउटा कुरो भन्नको लागि म यो स्टेजमा उभिएको छु भनेदेखि चैनपुरको बजार ओझेल परेको छ। चैनपुर बिस्तारै बिस्तारै जोरबरतिर बजारहरू सर्दैछन्। चैनपुरको बजारमा हामी त्यत्तिकै एकदम चुप्प लागेर बस्ने स्थितिमा छु। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी अलिकति गाउँका भयौँ, हाम्रा आवाजहरू चैनपुर बजारमा पुग्दैन रहेछन् र त्यो चैनपुर बजारको उन्नतिको लागि यहाँ उपस्थित भएका चैनपुर बजारका व्यक्तित्वहरूले नै गर्नुपर्ने रहेछ। त्यो कुरामा सहयोग गर्नको लागि हामी राजनीतिज्ञहरूले के गर्नुपर्छ त्यो कुराहरू गर्न म यहाँहरूलाई सहयोग गर्न तयार छु। तर चैनपुरमा अफिसहरू बजारतिर ल्याउनको लागि घरहरू चैनपुरका बजारमा कसरी हामीले उ गर्नुपर्छ भनेर, अब बजारलाई चहल पहल गर्नुपर्छ भनेर यहाँहरूले नै पहल गर्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्नको लागि नै यो ठाउँमा उभिएको छु। र मैले यहाँहरूसँग मैले गर्नुपर्ने राजनीतिक स्तरबाट के गर्नुपर्छ र म यहाँको चैनपुरको व्यक्तित्व भएको हुनाले संविधान सभाको सदस्य र म त्यहाँ राजनीति गर्ने भएको हुनाले म यहाँहरूसँग सँगसँगै पाइलामा पाइला मिलाएर हिँड्न अगाडि बढ्नलाई म तयार छु भन्ने यहाँहरूसँग अनुरोध गर्दै फेरि पनि मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मलाई यस कार्यक्रममा निमन्त्रणा गरिदिनु भएकोमा संयोजक सहित सम्पूर्ण के अरे चैनपुर चौतारीका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो कार्यक्रमलाई एकदम राम्रो बनाएर भव्यताका साथ सम्पन्न गर्नमा सहयोग गर्नुभएकोमा टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो बिना पौडेल म्याडमलाई। उहाँलाई मैले छोरी बनाइदिएँ, किन भन्दा उहाँ कारणले होला आफ्नो प्रस्तुतिको टोन भने म्युजिक, उहाँको जुन शैलीको बोल्ने शैलीको लय भने भोजपुरी रहेको छ, यो सबै सङ्गतले हो। र अब तेह्रथुम सङ्खुवासभा, भोजपुर, चैनपुर पूर्व 3 नम्बर, 2 नम्बर, 1 नम्बर यो क्षेत्र भनेको त्यहाँको गङ्गाको जुन पानी खाएको नागरिक समाज कति अब्बल छ, देशको उच्च पदस्थदेखि पोलिटिकल्ली रूपमा लिडिङ पावर भएका पदहरूमा पूर्वकै नागरिक समाजको अस्तित्व, जिम्मेवारी वहन भएको सबै कुरा हजुरहरूलाई थाहै छ। भनेपछि चैनपुर बजार सदरमुकामबाट अहिले ओझेल पर्नुमा पनि पोलिटिकल्ली नै साँधिएको कुराको इस्यु अलिकति हिन्ट्स उहाँले छुराइदिनु भयो। अब यो कुरालाई चिर्नका लागि त्यहीँको खबरदारी पहरेदारी गर्ने हाम्रा सङ्खुवासभाका जर्नलिस्ट एसोसिएसनका अध्यक्ष, वर्तमान अध्यक्ष शङ्कर खनालज्यूलाई म मञ्चमा आग्रह गर्न चाहन्छु। किन भयो त हिजोको सदरमुकाम चैनपुर आज फाँटबारीमा झर्ने अनि सङ्खुवासभामा झर्ने, भोलि त्यहाँको नागरिक समाजको खिचलो, खिचातानी, पोलिटिकल्ली पावर जसको नागरिक समाजको छ त्यो हुने रहेछ। त्यसैले पूर्वाधारको विकासका क्रममा चैनपुरले ओझेल पर्न नपरोस्, अबका दिनहरूमा सुसूचित नागरिक समाज बनाउनका लागि सञ्चारको त्यतिकै भूमिका हुन्छ। शङ्कर खनालजी हुनुहुन्छ, खबरदारी र पहरेदारी पोलिटिकल्ली रूपमा दिनुहुन म अनुरोध गर्न चाहन्छु। जोरदार ताली सञ्चारकर्मीको लागि।
धन्यवाद पत्रकार मित्र कुसुमजी। कार्यक्रमका प्रमुख अतिथि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्तज्यू, कार्यक्रमका सभापतिज्यू, चैनपुर चौतारी रजत वर्ष महोत्सव यो भव्य रूपमा सम्पन्न गर्न जुन संयोजनकारी भूमिका निर्वाह गरिराख्नु भएको छ निराकार दाई, बिना दिदी लगायत यहाँ उपस्थित मैले सबै अग्रज हुनुहुन्छ, सबै मान्यजन हुनुहुन्छ, चैनपुरका अग्रज व्यक्तित्वहरूसँग यसरी भेटघाट गर्ने अवसर अथवा बोल्ने अवसर, यहाँहरूलाई प्रत्यक्ष रूपमा आफ्ना कुराहरू राख्ने अवसर जुन प्रदान गर्नुभयो, म आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अगाडि धेरै कुराहरू आइसकेको छ। चैनपुर भन्ने बित्तिकै हामी त्यो चैनपुर बजार तलदेखि माथिको त्यो बजार जुन तल माथि गर्छौँ हामी, त्यहाँको छुट्टै एउटा विशेषता हामी पाउँछौँ। अहिले पछिल्लो समय काठमाडौँमा रहेर पनि धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु, किरण राई हुनुहुन्छ। उहाँले चैनपुरको विकासको लागि पर्यटकीय सम्भावना अथाह सम्भावना भएको चैनपुर बजारको लागि धेरै हामी त्यहाँको विकास गर्न सक्छौँ भनेर उहाँहरू लागि पनि राख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले त्यस क्षेत्रको विकासको लागि त्यहाँको ढुङ्गा माटो, त्यहाँको वन जङ्गलसँग हामी हुर्केर लडेको व्यक्तित्वहरू आज हामी यो ठाउँमा आफ्नो भूमिका निर्वाह गरेको ठाउँमा आइपुगेको अवस्था छ। त्यही ठाउँको जन्मिएर त्यही ठाउँको विकासको लागि हामी एकताबद्ध भएर जुन एउटा लाग्ने प्रण आज हामीले गरेका छौँ, पक्कै पनि यो हामी सबैको लागि एउटा खुसीको विषय हो भन्ने मलाई लाग्छ। अर्को कुरा, जुन चैनपुर चौतारी भनेर हामी भनेको छ, यो चैनपुर चौतारीलाई हामी एउटा सङ्खुवासभा, सिङ्गो सङ्खुवासभा चौतारी भनेर समग्र वृहत रूपमा एउटा संस्थागत रूपमा अथवा एउटा वृहत सोचका रूपमा पनि एउटा हामी अगाडि लैजान सक्छौँ कि भन्ने मलाई लागेको छ। हुन त यो एउटा चैनपुर क्षेत्रको विकासको लागि भनेर यहाँले खोल्नु भएको छ, तर सङ्खुवासभा चौतारी भन्दाखेरि शिरदेखि पुच्छरसम्म सबै सङ्खुवासभाको विकासको लागि केही गर्न सकिन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत मनसाय पनि रहेको छ। एउटा वृहत गर्न सकिन्छ भने त्यो चौतारीतिर पनि हामीले एउटा लग्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले कारणले गर्दाखेरि हामी सङ्खुवासभाली हरेक तह हरेक तबकामा छौँ। अघि अर्जुन चैनपुरे दाईले अब हामी काठमाडौँ आएर 12-13 वर्ष भइसक्यो, म पनि एउटा पत्रकारिता क्षेत्र पत्रकारितामै संलग्न छु, लामो समयदेखि नै पत्रकारितामा संलग्न छु। तर यसरी प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर हामीले यसरी एकमुष्ट रूपमा भेटघाट गर्ने अवसर प्राप्त भएको थिएन। तर यस्तै खबरहरूले गर्दाखेरि अहिले हामीले भेटघाट गर्ने अवसर र समग्र सिङ्गो जिल्लाको विकासको लागि हामी एकताबद्ध हुने एउटा यसले अवसर पनि प्रदान गर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा पनि हामी हैसियतमा हुक्से गर्दै सिङ्गो सङ्खुवासभाको विकासको लागि कुन ठाउँबाट के गर्न सकिन्छ, हामी एकताबद्ध भएर अगाडि बढौँ भन्न मेरो आग्रह पनि छ र म त्यो यहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु। र आज सम्मानित हुने जुन एउटा यो 25औं वर्ष प्रवेश गरेको अवसरमा जुन यहाँहरू सम्मानित हुनुभयो, सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्खुवासभा काठमाडौँ जर्नलिस्ट एसोसिएसनको तर्फबाट पनि म हार्दिक धन्यवाद र हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। त्यसै गरी आजको यस कार्यक्रममा सञ्चारकर्मी हाम्रो कुसुम बज्राचार्यज्यूले जुन एउटा यहाँ बोले पनि हामीले प्रत्यक्ष रूपमा चैनपुरमा पुर्याउने अथवा चैनपुरमा भएको जुन अनुभूति दिलाउनु भयो, उहाँलाई पनि एउटा सम्मान गरिदिनु हुनको लागि चाहिँ म आजको कार्यक्रमका संयोजक निराकार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु चैनपुर चौतारीका सम्पूर्ण कार्य समिति, व्यवस्थापन समिति अध्यक्ष उत्तम दाई अनि संयोजक हाम्रो निराकार दाई, सम्पूर्ण नवीनजी लगायत नागरिक समाज र महिला सम्पूर्णहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, जसको सपोर्टबाट, जसको इन्करेजबाट, जसको चाहिँ प्रोत्साहन र हौसलाबाट पुरुष समाजले यो चैनपुर चौतारीको संस्थालाई हाँक्न सफल भएको छ। नारी समाज भोलिको समाजमा भोलिको पिँढीहरूलाई चैनपुरको भूमिको मूल्याङ्कन कति ठुलो छ भन्ने कुराको आभास दिलाउनका लागि पनि सम्पूर्ण कुराको समृद्ध समाज निर्माण गर्नलाई राज्यको तहबाट मात्रै सम्भव छैन। नागरिक समाजले क्रिम क्रिम नागरिक समाज त्यहाँबाट चैनपुरबाट पलायन भएर राजधानीमा बसोबास गरे पनि आफ्नो पुर्खाको थलो चैनपुरको जायक जेठा, चैनपुरको आफ्नो भूमि बाबुबाजेहरूले आर्जेको सम्पत्तिलाई बेचबिखन भन्दा पनि अझ पनि त्यहाँ संरक्षणको पात्रमा विचार गरेर चैनपुर आफ्नो पुर्खाको थलो भन्ने चिनारी दिलाउने महसुस मन मनमा उब्जियोस्। हामी मेरो तर्फबाट यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु। आफ्नो माटोको पहिचान, आफ्नो भूमिको पहिचान, आफ्नो आमाको आशीर्वादको पहिचान नै आफ्नो जन्मथलो हो। कुनै पञ्चतत्त्वको कृपा बिना, नवग्रहको कृपा बिना, त्यस भूमिको भगवत, त्यहाँको भागवत, त्यहाँको कृपा बिना कोही पनि जीवको उत्पत्ति हुँदैन, भ्रूणको उत्पत्ति हुँदैन। त्यसैले गर्दा तपाईहरूको जन्म चैनपुरमा त्यसै भएको छैन। चैनपुरको चिनारी आज चैनपुरको चौतारीले मात्र होइन, विभिन्न सङ्घ संस्थामा आबद्धता रहेर पनि सो संस्थामा हैँसेमा होस्टे गरेर सञ्चारको क्षेत्रबाट अवश्य पनि यसलाई चिनारीको परिचयलाई अझै फराकिलो दायरा व्यक्त गर्नका लागि चैनपुर समाजले सञ्चारकर्मीहरूको धेरै ठुलो संरक्षण, प्रवर्धन र अब्बल भूमिकाको जीवनीका लागि चैनपुर चौतारीले संयोजकको भूमिकामा, सल्लाहकारको भूमिकामा सञ्चारकर्मीहरूलाई आबद्धता गराओस्। हामी त्यही भन्न चाहन्छौँ। 30 वर्षको अनुभवमा चैनपुर चौतारीसँग आज मैले रजत महोत्सवमा जोडिने मौका केदार दाईबाट पाएँ, सो उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम वक्ताको रूपमा अब हामी हाम्रो कार्यक्रमका प्रमुख अतिथि पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ श्री दिनेश कुमार थपलियाज्यू। उहाँको नैतिकता, उहाँको आचरण, उहाँको जिम्मेवारीपूर्ण आफ्नो व्यक्तित्वले गर्दा उहाँ आज प्राज्ञ र विज्ञ व्यक्तित्व हुनुभएकै कारणले गर्दा निर्वाचन आयोग जस्तो एउटा पोलिटिकल्ली दबाब सृजना हुने पोस्टको जिम्मेवार व्यक्तित्व भइकन पनि चैनपुरको नागरिकको हैसियतले पनि उहाँले आफ्नो जिम्मेवारीलाई, नैतिकतालाई नडगमगाइकन, एउटा दाग नलगाइकन चैनपुरको राष्ट्रवादी स्वाभिमानी नागरिकको पहिचान दिलाउनु भएरै आज हाम्रो प्रमुख अतिथिमा उहाँ निर्वाचित हुनुभएको हो। कसलाई बोलाउने प्रमुख अतिथि भन्ने कुरामा त व्यवस्थापन समितिमा, कार्य समितिमा कति धेरै छलफल हुन्छ। उहाँ निर्णय हुनुको कारण के होला भन्ने कुरा उहाँको उपस्थिति, धैर्य धारण गरेर कार्यक्रमको अन्त्यसम्म पनि समय दिलाउने व्यक्तित्व, उहाँले चैनपुरप्रति गर्नुभएको समर्पित भाव र नागरिक समाजलाई उहाँले दिनुभएको निमन्त्रणाको स्वीकारको उहाँको अनुमतिको कारणले गर्दा आज उहाँ हामीसँग हुनुहुन्छ। उहाँको चैनपुरलाई कस्तो चैनपुर बनाउने त भन्ने सपना निराकार दाईको, तर त्यसलाई प्लानिङमा पास गरेर राष्ट्रिय योजना आयोग मार्फत स्थानीय तह सरकार समक्षसम्म बजेट प्रवाह गर्ने कुरामा उहाँको सचिव लेभलसम्मको जुन सिग्नेचर चल्ने व्यक्तित्व हुनुभएको कारणले गर्दा यसमा सहकार्य बनोस्। जोरदार तालीले दिनेश कुमार थपलियाज्यूलाई मञ्चमा सम्बोधन गर्दछु।
यस महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यो रजत महोत्सव कार्यक्रम आयोजक समितिका अध्यक्षज्यू, आदरणीय संविधान सभा सदस्य मान्य बिना पौडेलज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज महानुभावहरू, सबभन्दा पहिले मलाई यो अवसर दिनुभयो, यसको निम्ति म यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र यो चैनपुर चौतारीलाई विशेष रूपले म स्मरण गर्न चाहन्छु यो अवसरको निम्ति। आज लोकतन्त्र दिवसको दिन पनि हो, त्यसकारण नेपालमा लोकतन्त्रको स्थापनाको निम्ति सम्पूर्ण योगदान गर्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनता सम्पूर्ण, नेतातन्त्रमा र दलतन्त्रमा रूपान्तरित हुन्छ, त्यति बेला लोकतन्त्र मर्दैन, थकित हुन्छ, कमजोर हुन्छ, विस्मृत हुन्छ। लोकतन्त्रलाई फेरि लोकतन्त्रको आत्मासँग संवाद गर्नको निम्ति नागरिक समाज उठ्नुपर्छ, नागरिकहरू जागरुक हुनुपर्छ। त्यसकारण आजको यो दिवसले, यो दिनले लोकतन्त्रसँगको आत्मासँग फेरि संवाद गर्ने एउटा राम्रो माध्यम बनाएर लोकतान्त्रिक नेपाललाई समृद्ध र समुन्नत नेपालमा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण योगदान भूमिका निर्वाह गरोस् भन्ने म सबभन्दा पहिले कामना गर्दछु। त्यसै गरेर म थोरै यो संस्थाको विषयमा मैले केही कुराहरू अत्यन्त संक्षेपमा राख्न चाहन्छु। हामीलाई थाहा छ, म एउटा तपाईँलाई सानो स्मरण, यो संस्था सायद त्यही हो जस्तो लाग्छ मलाई। मैले 40 सालदेखि 42 सालसम्म सङ्खुवा सभामा बसेर सेवा गरेँ। मेरो पहिलो जागिर सङ्खुवा सभा। त्यतिखेर त्यो मेरो क्षेत्र फेरि चैनपुर नै क्षेत्र थियो। म ओभरसियरको रूपमा जागिर खाएँ र मैले सङ्खुवा सभाका गाउँपालिका त सामान्य भइगयो, गाउँपालिकाका केन्द्रमा पुग्ने कुरा त कुरै भएन। म नपुगेको त्यति बेला 36वटा गाउँपालिका थिए, गाउँ विकास समिति, गाउँ पञ्चायत भनौँ त्यति बेलाको, सबै गाउँपालिकाका सबै टोलमा म पुगेको छु। पछिल्लो समय म झन्डै एक वर्ष अगाडि फेरि घुम्न गएँ। म भोटखोलासम्म पुगेँ, चैनपुर मावि यी सामान्य कुराहरू भए। मैले एउटा मात्रै महत्त्वपूर्ण दृश्य महसुस गरेँ। त्यति बेला म सानो तथ्याङ्क मात्रै भन्छु। मैले 36 सालमा एसएलसी दिँदा जिल्लाभरिमा जम्मा 4वटा मावि थिए। अहिले 4वटा मावि नभएको गाउँपालिकै छैन। स्वास्थ्य चौकी हुने कुरै छोडिदिनुहोस्, बाटोघाटोको कुरा हामी धरानबाट झोला बोकेर हिँडेका धेरै मान्छेहरू छौँ यहाँ। तर त्यति बेर गाउँमा मान्छे थिए, स्कुल थिएनन्, सडक थिएनन्, तर मान्छे थिए। अहिले म गएँ, त्यहाँ बाटो पुगेको छ, ठुल्ठुला भवन बनेका छन्, सबै सुविधा पुगेको छ, तर मान्छे छैन। मलाई केही साथीहरूले अहिले गाउँ फर्क अभियान, यो यसको नयाँ आविष्कार हो है, यो पञ्चायती आविष्कार होइन। यो तपाईँको मातृभूमिप्रति यदि इमान्दार हुनुहुन्छ भने चैनपुरको पहिचान दिएको छ। मलाई चैनपुरको पहिचान कस्तो लाग्छ भने मैले एसएलसी दिन जाँदा 36 सालमा सबभन्दा पहिलोचोटि चैनपुर देखेको थिएँ। त्यति बेर त्यो आँगनमा पनि ढुङ्गा बिछ्याएको गाउँ हुँदो रहेछ। चैनपुरको पहिचान भनेको त्यो व्यापारिक केन्द्र थियो, त्यो प्रशासनको केन्द्र थियो कुनै जमानामा। र चैनपुरको पहिचान सांस्कृतिक, आफ्नै सांस्कृतिक पहिचान थियो। त्यसलाई कायम गर्नको निम्ति तपाईँले जुन योगदान गर्नुभयो, त्यो माटोबाट उठेर आफूलाई त्यो सिँढीमा पुर्याउनु भयो। जहिलेसुकै पनि तपाईँ, अहिले म यहाँ अलिकति तपाईँभन्दा माथि छु, तर अहिले ओर्लिएपछि म तपाईँकै छेउमा पुग्ने हो। तपाईँ जहाँ जति उभिए पनि तपाईँ सबभन्दा पहिले टेकेको माटोमा पुग्ने हो, तपाईँ चैनपुरमा पुग्ने हो। र यो संस्थालाई अहिलेसम्म तपाईँहरूले पैसा हुनेले पैसा दिनुभयो होला, समय हुनेले समय दिनुभयो, विचार हुनेले विचार दिनुभयो, सबैले माया दिनुभयो। त्यही मायाले यो संस्था अहिलेसम्म यहाँ आइपुगेको छ। र यो संस्थालाई अझै प्रवर्धन गर्नको निम्ति पनि तपाईँहरूको विगतमा जस्तै महत्त्वपूर्ण सहयोग होस् भन्ने मैले चाहेको छु। र मेरो दुई तिनवटा कुरा संस्थाप्रति, अबको युग चाहिँ अलिकति यी मैले बोलेको अहिले उहाँले त्यो देश देशालसम्म फैलाइसक्यो। अहिलेको युग भनेको अलिकति यो आइटीको युग हो। त्यसकारण चैनपुर समाजले चैनपुरवासीहरूलाई, चैनपुरमा जन्मिएर यो देश विदेशमा आफ्नो एउटा प्रतिभा बिजाइरहेका व्यक्तिहरूलाई अब यो सूचना प्रविधिको माध्यमबाट जोड्नुपर्छ। एक। दोस्रो, चैनपुर चौतारी, चौतारी भन्ने बित्तिकै हामी के सम्झिन्छौँ? हामी सबलाई थाहा छ, चौतारी हामी बुझ्छौँ, एउटा थकाइ मार्ने ठाउँ, गफ गर्ने ठाउँ, आनन्द लुट चाहिँ ले चाहिँ के अरे योजनाहरू बनाउने ठाउँ, नयाँ दुःख बिसाउने ठाउँ, सुखको अनुभूति लिने ठाउँ। चौतारी भनेको यस्तै यस्तै कुराको उपज हो। अब यो चौतारीमा हामी बुढापाका मान्छे मात्रै बस्ने हो कि युवा पनि आउने हो? अब मलाई के विश्वास छ भने अबको चौतारी युवाहरूको चौतारी हो, चैनपुर चौतारी। तपाईँ कसरी रूपान्तरण गर्नुहुन्छ? तपाईँका छोरा नातिले मलाई अघि चाहिँ दाइले भनेको कुरा या चाहिँ अध्यक्षज्यूले भनेको कुरा बडा खुसी लाग्यो। उहाँको नाति नातिनाले समेत चैनपुरको भिडियो हेरेपछि खुसी व्यक्त गरे। चैनपुर पुग्दा खुसी हुने हाम्रा नाति नातिना अब जन्मन्छन् कि जन्मँदैन? चैनपुरप्रतिको त्यो गौरव हामी दिन सक्छौँ कि सक्दैनौँ? यो महत्त्वपूर्ण कुरा छ। चैनपुर चौतारीले यो चौतारीमा नाति नातिनीलाई पनि ल्याओस्। अब हजुरबाहरूले बिस्तारै थकाइ मार्ने, किनभने हामी राजनीतिक हजुरबालाई पनि त थकाइ मार भन्दैछौँ होइन, राजनीतिमा पनि अब हजुरबाहरू थकाइ मार्नु पर्यो, सामाजिक संस्थामा पनि अब हजुरबा पुस्ताहरूले क्रमशः छोरा नाति पुस्तालाई रूपान्तरण गर्ने गरी तपाईँले आगामी दिनको कार्यक्रम बनाउन सक्नुभयो भने साँच्ची नै यो चौतारी सबैको साझा चौतारी हुन्छ। म यही शुभकामना व्यक्त गर्दै फेरि पनि यो अवसरको निम्ति यहाँहरू सबैप्रति आभार प्रकट गर्दै चैनपुर प्रतिको माया, चैनपुरप्रतिको सद्भाव र चैनपुरप्रतिको कर्तव्य र जिम्मेवारीबाट अब अझै 25 वर्ष बिताएको यो संस्थाले अब अर्को स्वर्ण जयन्ती मनाउनेछ र त्यति बेर हामी दर्शक हुनेछौँ, त्यति बेरका कर्ता हाम्रा नाति पुस्ता हुनेछन् र हामी साँच्चै जन जनको मनमा चैनपुरलाई र यो चौतारीलाई बिसाउँछौँ भन्ने विश्वास व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ दिनेश कुमार थपलियाज्यूलाई। उहाँले आफ्नो विश्वास, सहकार्य आगामी दिनमा दिने विश्वास व्यक्त गर्दै चैनपुरलाई राम्रो चिनारी व्यक्त गरेर नेपाली समाजमा चैनपुरको चिनारी उदाहरणीय प्रस्तुति प्रस्तुत होस् र चैनपुरको जन्मथलोलाई गर्व गर्ने हाम्रा नेपाली अहिलेका पिँढीहरूका पुस्ता हस्तान्तरणमा चैनपुरप्रतिको गर्व गर्ने, थलोको विकास गर्ने प्रण हामी मनमनले गरौँ भन्ने आह्वान सम्बोधन दिनेश कुमार थपलियाज्यूले गर्नुभयो। र यही क्रममा अमेरिकामा रहनुभएका केदार शाक्यज्यूले दिनेश दाईको जुन सम्बोधनलाई उहाँले सुनेर यहाँ उहाँले टेक्स्ट गर्नुभएको छ कि साहित्यको क्षेत्रमा, नेपाली वाङ्मयको क्षेत्रमा जुन कलम चलाएर स्रष्टा र सर्जकको सेवा गरेर मेवाको आश नगरिकन यस क्षेत्रमा टेवा पुर्याउनु हुने व्यक्तित्व केदार शाक्यज्यूले आफ्नो चिनारीलाई अब्बल बनाउनका लागि भृकुटी, जुन नेपालकी छोरी जसले टिन 16को उमेरमा नेपाललाई बचाउनका लागि आफ्नो यौवन र जोबनको जीवनको आहुति दिएर तिब्बतको राजाको कान्छी महारानी बन्ने जुन स्वीकारोक्ति गरेको कथाको कथाकार बन्नुभएका व्यक्तित्व गोरखापत्र संस्थानका साहित्य विधाका सम्पादक श्री केदार शाक्यज्यूले आफूले सर्ट फिल्म जुन बनाउनु भएको थियो त्यसको निर्देशन गर्ने मौका मैले पाएको थिएँ। भृकुटीलाई अब टेलिफिल्म नेपाल टेलिभिजनबाट प्रस्तुत हुने टेलिफिल्ममा बनाउँछु र फिल्ममा पनि नामाकरण गर्छु भनेर भृकुटीको कथा उहाँले लेख्नु भएको छ। पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ। सो पुस्तक हजारवटासम्म पुस्तक प्रकाशन गरेर उहाँले त्यो चाहिँ कौशिकी प्रकाशनबाट बजारमा ल्याइसक्नु भएको छ भने अब त्यसलाई भृकुटीलाई टेलिफिल्म र फिल्म बनाउने उहाँले अहिले दिनेश कुमार दाईको मन्तव्य सुन्ने क्रममा वचन व्यक्त गर्नुभएको छ। यसले पनि एउटा राष्ट्रमा अर्को थप नयाँ चैनपुरको चिनारी थपिने भयो। भृकुटी भनेको राष्ट्रको विभूति, जसले नेपालको छोरी भएर उहाँले तिब्बतको राजासँग बिहा आज नगरिदिएको भए आज नेपाल रहने थिएन, नेपाल तिब्बतको कब्जामा हुने थियो भने भृकुटीको यस्तो योगदान, भूमिका र मूल्याङ्कन र उहाँको जुन समर्पण भावले नेपालीको जुन अस्तित्व जोगाएको छ त्यो कुराको चित्रण गर्ने, फिल्म बनाउने कथा लेखक, कथाकार, साहित्यकार, सर्जक, स्रष्टा, सम्पादक, सञ्चारकर्मी श्री केदार शाक्यजीले आफ्नो वचन व्यक्त गर्नुभयो। भर्खरै मलाई यहाँ टेक्स्ट गर्नुभएको छ। सो दिनेश दाईलाई धेरै धन्यवाद। उहाँले जे भन्नुभयो नि, अबको भावी पिँढीलाई चैनपुर कस्तो चिनारी दिएर हामी हस्तान्तरण गर्दैछौँ त, संस्था त खोलियो, संस्थाले के गर्ने भन्ने प्लान र निराकार दाइले सोच्नु भएकोलाई हैँसीमा होस्टी गर्ने त पोलिटिकल लेभलदेखि स्थानीय लेभल, नागरिक समाजदेखि परिवारको साथसम्म सपोर्ट चाहिन्छ भन्ने कुरा यहाँ प्रस्टिन्छ। सो अब कार्यक्रममा निराकार दाइ केही बोल्दै हुनुहुन्छ जस्तो लाग्यो। ओके, अब हामी अन्त्यमा हाम्रो सभा विसर्जनको क्रमलाई थाती राख्दै चैनपुर चौतारीका व्यवस्थापन समिति, फाउन्डर्स, एडभाइजर, सल्लाहकार वर्ग अनि सदस्यहरू एकपटक मञ्चमा आएर प्रमुख अतिथि श्री दिनेश कुमार थपलियाज्यू जो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ उहाँलाई मध्यभागमा राखेर दायाँ र बायाँ निराकार दाई संयोजक र उत्तम दाई बायाँ राखेर दायाँ बायाँ सबै व्यवस्थापन समिति, कार्य समिति, सल्लाहकार वर्गहरूलाई मञ्चमा आई एउटा चाहिँ उभिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। जुन प्रत्यक्ष प्रसारणमा यो कभरेज हुँदैछ, सो सबैलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। संस्कृति र धर्म संरक्षणका लागि उहाँको मठ मन्दिर, बजार, त्यहाँको जात्रा पर्व परम्परा सम्पूर्णको विकासका लागि अग्रसर।
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल IVF।
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।